विकासका नाममा हुने अनियमितता छेक्न जरुरी छ, इतिहासमा आफ्नो नाम लेख्न जरुरी छ। यदि मुसिकोट नगरपालिकालाई नमुना अनि समृद्ध बनाउने नै हो भने महोदय, यदि मुसिकोट नगरपालिकालाई नमुना अनि समृद्ध बनाउने नै हो भने हरेक नागरिकले सपना देख्न जरुरी छ, हरेक नागरिकले सपना देख्न जरुरी छ। यो छोटो मुक्तकसँगै नमस्कार। म श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको कक्षा 11मा अध्ययनरत छात्रा सुधा खराल। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत मञ्चासीन सम्पूर्ण अतिथिगणहरू, निष्पक्ष निर्णायक मण्डलज्यू, समयपालकज्यू, उद्घोषकज्यू, प्रतिस्पर्धी मित्र तथा अन्य मित्रहरू र यस कार्यक्रमको शोभा बढाउन उपस्थित हुनुहुने सम्पूर्ण अतिथिहरूलाई म फेरि नमस्कार टक्र्याउन चाहन्छु। म सम्बोधनको अझै लामो भूमिकालाई हजुर सामु नबाँधी आफ्नो विषयवस्तुतर्फ जान चाहन्छु। आज यस मुसिकोट नगरपालिकाको पाँचौं स्थापना दिवसको अवसरमा आयोजना गरिएको वक्तित्व कला प्रतियोगितामा म मेरो विद्यालयको तर्फबाट भाग लिन पाउँदा म मेरो विद्यालय र आयोजक नगरपालिकाप्रति आभार प्रकट गर्न चाहन्छु। आजको यस वक्तित्व कलाको शीर्षक रहेको छ मेरो सपनाको मुसिकोट र म यसै विषयमा आफ्ना भनाइहरू अगाडि बढाउन चाहन्छु। शिरमा चाँदी झैँ टल्कने सेता हिमाल, छातीमा हरिया पहाडहरू र पाउमा तराईको समतल भूभाग मिलेर बनेको हाम्रो देश नेपाल प्रकृतिको अनुपम भण्डार हो। बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विविधतायुक्त हाम्रो देश नेपालका हरेक क्षेत्रहरू पर्यटकका आकर्षणका केन्द्रबिन्दु बनेका छन्। यस्तो विविधतायुक्त हाम्रो देश नेपाललाई 7 प्रदेश, 77 जिल्ला र 753वटा स्थानीय तहमा विभाजन गरिएको छ, जसमध्ये लुम्बिनी प्रदेशको गुल्मी जिल्ला पनि एक हो। नेपालको दोस्रो ठूलो व्यापारिक केन्द्र बुटवलदेखि 115 किलोमिटर टाढा रहेको गुल्मी जिल्लाको कुल क्षेत्रफल 1149 वर्ग किलोमिटर रहेको छ, जसलाई 2 नगरपालिका र 10 गाउँपालिका गरी 12वटा स्थानीय तहमा विभाजन गरिएको छ। पूर्वमा चण्डकोट र गुल्मी दरबार गाउँपालिका, पश्चिममा मालिका इस्मा र धुरकोट गाउँपालिका, उत्तरमा बागलुङ जिल्ला र दक्षिणमा रेसुङ्गा नगरपालिकाको सिमानाभित्र रहेको हाम्रो मुसिकोट नगरपालिका ऐतिहासिक, पर्यटकीय तथा सांस्कृतिक सम्पदाको धरोहर हो। 114.74 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको हाम्रो मुसिकोट नगरपालिकामा विक्रमसम्म 2078को जनगणना अनुसार कुल 28,761 सङ्ख्यामा मानिसहरू बसोबास गर्ने गर्दछन्। हाम्रो मुसिकोट नगरपालिकालाई प्रकृतिले धेरै उपहारहरू दिएको छ। प्रकृतिले वरदान स्वरूप दिएका यी उपहारहरू प्रयोग गर्दै गयौँ भने कृषि, पर्यटन, पूर्वाधार र रोजगार समृद्ध मुसिकोट नगरपालिकाको आधार भन्ने नाराका साथ स्थापित मुसिकोट नगरपालिकाले साकार रूप प्राप्त गर्नेछ। शिक्षा, स्वास्थ्य, रोजगारी, खानेपानी, विद्युत जस्ता विकासका पूर्वाधारहरूलाई पूर्णता दिनका लागि प्रत्येक मुसिकोटवासीले मुसिकोटको समृद्धिको सपना देख्नु नितान्तै आवश्यक छ। यहाँ रहेका पर्यटकीय स्थलहरू सिद्धेश्वर, कोटेश्वर, मालिका, सहाराको होमस्टे, सालिमे तह, ऐतिहासिक मुसिकोट दरबार जस्ता पर्यटकीय स्थलहरूको प्रचार प्रसार गरेर धेरैभन्दा धेरै पर्यटक भित्राउने सपना मैले देखेकी छु। सहारामा सम्भावित साहसिक खेल प्याराग्लाइडिङको विकास गर्नका लागि नगरपालिका स्तरबाटै कदम चालियो भने यसले पर्यटनका क्षेत्रमा ठोस योगदान दिनेछ। त्यस्तै पर्यटकको आवागमनलाई सहज बनाउन यहाँ राम्रो बाटोको व्यवस्था र होटल तथा होमस्टेहरूको व्यवस्था गर्ने सपना मैले देखेकी छु। दोभाषी पर्यटकलाई आवश्यक दोभाषीहरू प्रशिक्षण केन्द्र नगरपालिका स्तरबाटै सञ्चालन गर्ने हो भने यहाँ रहेका तमाम बेरोजगार युवाहरूले रोजगार पाउनेछन्। नेपालमै महोदय, नेपालमै कफीको जन्मस्थल गुल्मी मुसिकोटको आप्चोर भए तापनि कफीले व्यावसायिक रूप धारण गर्न नसक्दा हामीले लाभ लिन सकेका छैनौँ। त्यसैले कफीको व्यावसायिक उत्पादन गर्नका लागि नगरपालिका स्तरबाटै एउटा कम्पनी स्थापना गरेर यहाँ कफीको यही उत्पादन, प्रशोधन र वितरण गर्नका लागि एउटा कम्पनीको स्थापना गरेर यहाँ उत्पादित कम्पनी कफीलाई प्याकेट ब्रान्ड बनाएर कफीका प्याकेटहरूमा मुसिकोट नगरपालिकाका पर्यटकीय स्थलहरूको स्टिकर टाँसेर विश्व बजारमा पठाउन सक्यौँ भने महोदय, कफीले पनि बजार पाउने र यहाँका पर्यटकीय स्थलहरूको प्रचार प्रसार हुने सम्भावना मैले देखेकी छु। त्यसैले त भनिन्छ आप्चोरको कफीले युरोपको बजार पाउन सक्छ, सहाराको होमस्टेले पर्यटक ल्याउन सक्छ, मालिकाले मुसिकोटको गौरव बढाउन सक्छ। ए मेरा मित्रहरू, मुसिकोट दरबारले इतिहास झकझक्याउन सक्छ। कफी कम्पनीको स्थापना गर्ने हो भने नयाँ जोस, जाँगर र होस भएका युवाहरू विदेशमा रोजगारीका लागि जानु पर्दैन र यही रोजगारी दर धेरै हुने हो भने मुसिकोट नगरपालिकाको कुल गृहस्थ उत्पादनमा पनि वृद्धि हुन आउँछ। मुसिकोट नगरपालिकामा कृषियोग्य जमिन पर्याप्त मात्रामा भए तापनि बिउ, बिजन, मल, विषादी, उपयुक्त प्रशिक्षणको अभावले गर्दा कृषि उत्पादन सोचेअनुसार हुन सकेको छैन। उत्पादन भएको उपज पनि बाँदरका कारणले किसानले ढुक्कका साथ थन्क्याउन सक्ने अवस्था।
हालेको उपज पनि बजार नपाएर घरमै कुहिन बाध्य छ। त्यसैले यस बाध्यतालाई अन्त्य गर्नका लागि नगरपालिका स्तरबाटै एउटा प्रशिक्षण केन्द्र, कृषि उपज भण्डारण केन्द्र, पैँचो पसल र बाँदर व्यवस्थापनको नीति ल्याउनु निकै जरुरी छ। शिक्षा क्षेत्रको कुरा गरौँ त महोदय, नगरपालिकामा सामान्य विज्ञान संकायको अध्ययन गर्न पनि टाढा टाढा धाउनु पर्ने बाध्यता भएका कारण कतिपय क्षमतावान विद्यार्थीहरू पनि पढ्नबाट वञ्चित भइरहेका छन्। त्यसैले यस बाध्यतालाई अन्त्य गर्नका लागि नगरपालिकामै सर्वसुलभ रूपमा विज्ञान संकाय अध्यापन गराउने विद्यालयको स्थापना गर्ने, नगरपालिकामै उच्च प्राविधिक शिक्षालाई उच्च तहसम्म पुर्याएर यहाँको शैक्षिक जनशक्तिलाई बाहिर जानबाट रोक्नुपर्छ। त्यस्तै शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि विभिन्न नीति नियमहरू बनाउने, विद्यार्थी प्रशिक्षण केन्द्रको स्थापना गर्ने र विद्यार्थीको क्षमता व्यक्तित्व विकासका लागि आज यस्तै यस्तै कार्यक्रमहरूलाई निरन्तरता दिँदै जानुपर्छ। स्वास्थ्य क्षेत्रको कुरा गरौँ त नगरपालिकामा सामान्य स्वास्थ्य सुविधा प्राप्त भए तापनि अन्य ठुलो ठुलो उपचारका लागि बुटवल, पाल्पा जस्ता सहरहरूमा जानुपर्छ, जसले गर्दा बिरामीको बाटैमा ज्यान जाने गरेको छ। त्यस्तो अवस्थालाई अन्त्य गर्नका लागि नगरपालिकामै सुविधा सम्पन्न अस्पताल र दरबन्दीको पनि व्यवस्था गर्नुपर्छ, किनकि यहाँ भवन भएर हुँदैन हजुर, कर्मचारी पनि चाहिन्छ। त्यसैले दरबन्दीको व्यवस्था पनि गर्ने सपना मैले देखेकी छु। जलविद्युतको कुरा गरौँ त यही वामीमा सञ्चालित वामी दरम लघु जलविद्युत आयोजना, परोपकार लघु जलविद्युत आयोजना जस्तै अन्य लघु जलविद्युतहरूको आयोजना, लघु जलविद्युत आयोजनाहरू सञ्चालन गरी मुसिकोट नगरपालिका जलविद्युतमा आत्मनिर्भर बनाउने सपना मैले देखेकी छु। खानेपानीको सुविधा पुर्याउनका लागि यही वामीमै दरम खोला लिफ्टिङ खानेपानी आयोजना जस्ता अन्य आयोजनाहरू पनि सञ्चालन गरेर मुसिकोट नगरपालिकाको एक घर एक धारा अभियानलाई पुरा गर्ने सपना मैले देखेकी छु। महोदय, मुसिकोट नगरपालिकामा खेलकुद पनि मुसिकोट नगरपालिकाको शान बन्ने मैले देखेकी छु। मुसिकोट नगरपालिकाको वादिका चौर जस्तै ढोडेनी बगरमा र मुसिकोट नगरपालिकाको सभा हल रहेको ठाउँ भुकुवामा पनि खेल मैदानको विस्तार गरी त्यहाँका बालबालिका र युवाहरूलाई खेल प्रशिक्षकको व्यवस्था गरेर खेलकुद सिकाउने हो भने प्रतिभावान व्यक्तिहरूले आफ्नो क्षमता अवश्य पनि प्रस्तुत गर्नेछन् र खेलकुद पनि मुसिकोट नगरपालिकाको शान बन्ने मैले देखेकी छु। त्यस्तै नगरपालिकामा पर्याप्त मात्रामा जडीबुटी हुँदाहुँदै पनि ती जडीबुटी हामीले पहिचान गर्न सकिरहेका छैनौँ र ती पहिचान गरिहाले तापनि हामीसँग प्रशोधन केन्द्र नभएका कारणले औषधि महँगो मूल्यमा औषधि किन्न बाध्य छौँ। त्यसैले यस बाध्यतालाई अन्त्य गर्नका लागि स्थानीय स्तर, प्रदेश स्तर र केन्द्रीय स्तरमै प्रस्ताव लगेर जडीबुटी केन्द्रको स्थापना, जडीबुटी प्रशोधन केन्द्रको स्थापना गर्ने हो भने नगरपालिकाका धेरै बेरोजगारहरूले रोजगारी पाउनेछन्। त्यस्तै मुसिकोट नगरपालिकामा एकीकृत बस्ती बसाली मुसिकोट नगरपालिकाको आर्थिक भार कम गर्नुपर्ने सपना पनि मैले देखेकी छु। र अहिलेको युग 21औं शताब्दीको युग सूचना प्रविधिको युग हो। यस युगमा विश्वमा घटेका घटनाहरूबाट अवगत रहनका लागि इन्टरनेट अपरिहार्य छ। लकडाउनको अवस्थामा पनि अनलाइन कक्षा इन्टरनेटबाटै सञ्चालन भए, तर मुसिकोट नगरपालिकामा गरिबीका कारणले सबै विद्यार्थीहरू इन्टरनेटको पहुँचमा पुगेनन्। त्यसैले म्याग्दी जिल्लामा जस्तै फ्री वाइफाईको नियम यहाँ लागू गर्ने सपना मैले देखेकी छु। त्यसैले अन्त्यमा यस 22-24 राज्यको इतिहास बोकेको मुसिकोट वामी टक्सारको महत्त्वलाई राष्ट्रिय स्तरमा पुर्याउन सक्यौँ भने मुसिकोटको गौरव अझै बढ्ने देखिन्छ। भाइ फुटे गवार लुटे, भाइ फुटे गवार लुटे भन्ने उखानको तात्पर्यतालाई नबुझेर चारतिर फर्केका राजनैतिक दलहरू हातेमालो गर्दै अगाडि बढ्ने हो भने मुसिकोटको समृद्धिमा अझै एउटा आधार थपिने मैले देखेकी छु। त्यसैले मुटुमा मुसिकोटको माया अनि नसा नसामा देशभक्ति छ। रुद्रावतीको पानीलाई प्युरिफाई गरी बोतलमा राखेर बेचौँ, अरे रुद्रावतीको पानीलाई प्युरिफाई गरी बोतलमा राखेर बेचौँ, यसैमा सबैको प्यास मेटाउने शक्ति छ भन्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। समृद्ध नेपाल, समृद्ध मुसिकोट। धन्यवाद।